हेलो नमस्तेहरू सबैजनालाई, फेरि पनि मेरो भान्सामा एकदमै स्वागत छ। र आज चाहिँ म सिमी र आलुको सब्जी बनाउन जाँदैछु सिम्पल पाराले है। तपाईँहरू हेरेर इन्जोय गरिदिनु होला। अनि एकदमै मिठो भएको छ। यो चाहिँ मैले डिनरको लागि रेडी गरेको थिएँ हो। र अब जानेछौँ बनाउनुपट्टि। फर्स्टमा मैले सिमी र आलुलाई मजाले धोएर चाहिँ यसरी काटेर राखेको छु। र मैले टमाटर, प्याज र लसुन पनि राखेँ र मैले कराई बसाएर मैले तेल एड गर्दैछु। र तेल निकै गरम भइसकेपछि मैले जिरा पड्काएँ। जिरा साथसाथै मैले अघिको चप गरेको राखेको प्याजलाई पनि राखेको छु है। यसलाई मजाले केही छिन मजाले भुट्छु। केही छिन मजाले भुटिसकेपछि अब म माथिबाट एड गर्नु जाँदैछु अघिको लसुनलाई। र लसुनलाई पनि म केही छिन मजाले भुट्छु। र अब भने चाहिँ म माथिबाट एड गर्नु जाँदैछु हर्दी र खोर्सानी र जिरा धनियाँको पाउडर। म चाहिँ यसलाई चाहिँ जिरा धनियाँ चाहिँ एकै ठाउँ राख्छु र मैले एकैचोटि लगाएको छु है। अन्त यसलाई पनि म मजाले चलाएँ र अब भने चाहिँ म माथिबाट सिमी र आलु लगाउँदैछु है। र अब म यसलाई पाक्न दिन्छु मजाले चलाएर चाहिँ। यसलाई चाहिँ 5 देखि 7 मिनटसम्म चाहिँ यसरी नै मजाले भुट्दै छोप्दै भुट्दै छोप्दै है म पकाउँछु कम्ती ग्यास गरेर। र मैले नुन पनि लगाएको छु। यसलाई यसरी नै मैले चलाएर है छोप्दै भुट्दै गरेर राखेको छु। हेर्नुहोस् त, छोप्दै फेरि चलाउँदै छोप्दै चलाउँदै गरेको छु। र अब भने चाहिँ म माथिबाट टमाटरलाई एड गर्नु जाँदैछु। र टमाटर लगाएपछि फेरि पनि यसलाई 3 मिनटसम्म म यत्तिकै छोडिदिन्छु। ल हेर्नुहोस्, टमाटर पनि पाकिसकेको छ। यसलाई पनि मजाले चलाएर फेरि केही छिन यसलाई म पाक्न दिन्छु। म चाहिँ सिमी र आलु चाहिँ यसरी बनाउँछु, तपाईँहरू कसरी बनाउनुहुन्छ? लास्टमा पाक्ने बेलामा अलिकति माथिबाट गरम मसलालाई एड गरेको छु है। र लगभग आलु र सिमी पनि पाकिसकेको छ। र अब म यसलाई सर्भ गर्नु जाँदैछु। एउटा प्यालामा हालेको छु। हेर्नुहोस् कस्तो दामी भएको छ, खाउ खाउ लाग्दो। लगभग आलु सिमी पाकिसकेको छ है। फेरि भिडियोलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ मेरो अर्कै भिडियोमा। Thank you for watching. Bye bye.